पार्लियामेन्ट्री कमिटी र सेक्युरिटी सेक्टरको बिचको इन्टरफेस हो नि, त्यो चाहिँ एकदम सटल र एकदम सोफिस्टिकेटेड ब्यालेन्स चाहिँ है। अब त्यहाँ नि अब उनीहरूको त्यो स्क्रुटनीको मतलब that has to be non compromising parliament। अनि यतातिर त्यो इन्स्टिट्युसनको पनि डिग्निटी, अनि त्यसपछि प्लस त्यो चेन अफ कमान्ड यता, त्यो चाहिँ मेन्टेन। अब अहिले मैले देखेको चाहिँ जुन चाहिँ त्यो सटल ब्यालेन्स चाहिँ हामीले राख्नुपर्ने हो नि, त्यो चाहिँ अहिले पार्लियामेन्ट्री कमिटीले चाहिँ त्यो गर्न सकेन जस्तो लाग्छ मलाई। अब पार्लियामेन्ट्री कमिटीले अहिले के गर्ने हो भने, पार्लियामेन्ट्री कमिटीले गर्ने हो भने इन्भेस्टिगेसन गर्ने भनेदेखि ओके, हामीसँग जुन चाहिँ इस्टाब्लिस रेगुलेसन छ, ल छ अहिले, अब त्यसमा कहीँ करप्सनकै बारे छ भने हामीसँग अहिले सेक्युरिटी के अरे ऐनहरू चाहिँ छ, सिआइआईको छ, उसले आफ्नो सब कमिटी पनि उसले फर्म गर्न सक्छ। सब कमिटीहरू पनि इन्फर्मेसन के अरे कलेक्ट गरेर अनि त्यसपछि जुन चाहिँ हामीहरूको लिगल सिस्टम छ त्यहाँभित्र जाने हो। र अहिले त के देखियो भनेर भन्दाखेरि त पार्लियामेन्ट्री कमिटी भने त यस के भन्छ त्यो अर्ध ऊ चाहिँ न्यायिक ऊ चाहिँ एडमिनिस्ट्रेसन नि, क्वासी जुडिसियल, र अझै त्यसले पनि अझ पेनाल्टी पनि नि अझै दिन सक्ने भने नि अब अन the spot अनि यो आइदर उसलाई सस्पेन्ड गर्ने या उसलाई फायर गर्ने भनेर चाहिँ त्यसले गर्दाखेरि जुन उसको अथोरिटी हो, अब त्यसले त्योभन्दा बियोन्डमा छ, अझ इन्क्लुडिङ अब त्यही त अब पर्सनल एट्याक विषयमा भयो। त्यसले गर्दाखेरि मलाई लागेको सत्यमा भन्दाखेरि सबभन्दा ठुलो डर लागेको के मेरो त्यहाँ के अरे हाम्रो आइजी साहबसँग भयो कि यदि त्यहाँ हाम्रो सिइनसीलाई त्यसरी चाहिँ गर्ने हो भने हालत के चाहिँ हुन्छ भन्ने डर चाहिँ मलाई त्यहाँ लाग्यो। भन्दाखेरि अब यसरी चाहिँ जाने हो भनेदेखि जुन हाम्रो सेक्युरिटी एपराटस छ, मतलब आर्मी, अब पुलिस भनौँ, आर्मी फोर्स भनौँ, अब यसरी चाहिँ उनीहरूलाई ट्रिट गर्ने हो भनेदेखि त्यो इन्स्टिट्युसनल वेट यिनीहरूको जुन छ हाम्रो त्यो नेपालमा मतलब उसमा, त्यो गर्दा त्यो इन्स्टिट्युसनल वेटले चाहिँ जुन चाहिँ हाम्रो पार्लियामेन्ट्री स्क्रुटनी हो नि, त्यसलाई चाहिँ बाइपासतिर लिएर जान्छ कि भन्ने चाहिँ मलाई एउटा ठुलो डर चाहिँ त्यो चाहिँ। अब यसमा अब के गर्ने भन्दाखेरि त कति भन्नुभयो भने कोड अफ कन्डक्टहरू भन्दाखेरि कोड अफ कन्डक्ट चाहिँ त अहिले पनि होला, नत्र भनेदेखि त्यसलाई रिराइटै गर्नुपर्छ, रिभिजिटै गर्नुपर्छ। कोड अफ कन्डक्ट र त्यसमा इन्क्लुडिङ पार्लियामेन्टको त्यो डेकोरम के हो, what kind of language you can use है। अनि त्यसपछि त्यो ऊ चाहिँ कसरी अब त्यो पर्सनल एट्याक भन्ने कुरो त त्यो त पुरै नै बन्द चाहिँ गरेर त्यसपछि चाहिँ त्यसलाई रिभिजिट गर्ने अथवा नयाँ गर्ने गर्नुपर्छ। अनि त्यो कोड अफ कन्डक्ट गराएपछि जुन चाहिँ पार्लियामेन्ट्री कमिटीको चेयर हो नि, त्यसलाई चाहिँ इम्पावर गर्नु पऱ्यो कि मतलब फुल्ली त्यो इन्फोर्स गर्ने त्यो कोड अफ कन्डक्ट। निकाल्न पर्ने भए निकालिदिने अथवा रोक्न पर्ने भए रोकिदिने। अनि त्यहीसँग नि अर्को मलाई लागेको चाहिँ अब पोसिबल हुने हो कि होइन, अब जस्तो उनीहरूलाई चाहिँ कन्स्टिट्युसनले नि पार्लियामेन्टमा बोलेको कुरामा नि, पार्लियामेन्ट प्रोसिडिङ पढेको उनीहरूले बोलेको अथवा उ गरेको काम कहीँ कतै चाहिँ के अरे कानुन लाग्दैन भन्ने खाले चाहिँ that's the parliamentary privilege हो भनेदेखि एकातिर त्यो छ भनेदेखि हामी जस्तो सर्वसाधारणले पार्लियामेन्टको बारेमा केही बोल्यौँ भनेदेखि चाहिँ कन्टेम्प्ट हुन्छ। त्यसले गर्दाखेरि जुन कोड अफ कन्डक्ट हामी इस्टाब्लिस गर्छौँ त्यो पार्लियामेन्टको अथवा पार्लियामेन्ट्री कमिटीको कोड अफ कन्डक्ट चाहिँ उसले चाहिँ ब्रिच गर्यो भनेदेखि that's amount to contempt of parliament। 30 दिनसम्म के 3 महिनासम्म किन जरिवाना गरिदिन्छ, त्यस्तो चाहिँ प्रोभिजन ल्याएपछि अनि बल्ल हाम्रा यी के अरे अनएक्सपिरियन्स्ड यी चाहिँ सांसदहरूलाई चाहिँ हामीले अलिकति पावर गर्न सकिन्छ। हस्, धन्यवाद।
हस् सर, धन्यवाद सर।